भारतीय चर्चित अभिनेत्री तमन्ना भाटिया र उनका बोयफ्रेन्ड विजयको ब्रेकअपको खबरले अहिले चौतर्फी चर्चा पाइरहेको छ। आजको भूगोल टिभीमा तमन्ना भाटिया र विजयको ब्रेकअपको बारेमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। पछिल्लो समय सामाजिक सञ्जालमा तमन्ना भाटियाले आफ्नो कथित प्रेमीसँग ब्रेकअप गरेको खबर आइरहेको छ। उनीहरूले एकअर्काको फोटो पनि डिलिट गरेको भारतीय सञ्चार माध्यमहरूले जनाइरहेका छन्। बलिउडको यो जोडीले किन यति राम्रो सम्बन्ध अन्त्य गरे भन्ने बारेमा जान्न फ्यानहरू उत्सुक थिए। यसैबीच यसको कारण पनि बाहिर आएको छ। सियासल डेलीको रिपोर्ट अनुसार तमन्ना विवाह गरेर घर बनाउन चाहन्थिन्, तर विजय अहिले नै बिहे गर्न तयार थिएनन्। विजयले घरबार बसाउन दबाब महसुस गरिरहेको थिए। अर्कोतर्फ तमन्ना विवाहको मिति कुर्दा कुर्दै दिक्क भइसकेको थिइन्। यही विषय उनीहरू बीचको झगडाको कारण बन्न पुग्यो अनि अन्ततः दुवैले सम्बन्ध अन्त्य गर्ने निर्णय गरे। पिक भिल्लाको रिपोर्ट अनुसार तमन्ना र विजय अहिले अलग भइसकेका छन्, तर उनीहरू एक अर्कालाई सम्मान गर्छन् र साथीको रूपमा पनि रहिरहन चाहन्छन्। तमन्ना र विजयको केही हप्ता अघि ब्रेकअपको खबर बाहिर आएको थियो। उनीहरू बीच रोमान्टिक सम्बन्ध टुङ्गिएको तर एक अर्काको असल साथीका रूपमा भने रहने पिङ्क भिल्लाको निकट स्रोतले जनाएको छ। यति बेला दुवैजना आफ्नो काममा व्यस्त छन्। ब्रेकअपको खबर भाइरल भइरहँदा तमन्ना वा विजयको पक्षबाट भने अहिलेसम्म कुनै बयान आइसकेको छैन। मिडिया रिपोर्ट अनुसार तमन्ना भाटिया र विजय वर्माले 2022 मा एक अर्कालाई डेट गर्न थालेका थिए। उनीहरू जुन 2023 मा रिलिज भएको नेटफ्लिक्स फिल्म लस्ट स्टोरिज 2 मा सँगै देखेका थिए। विजयले एउटा युट्युब च्यानलसँग कुराकानीमा तमन्नासँग आफ्नो सम्बन्ध स्वीकार पनि गरेका थिए। तमन्नाको हालसम्म अरू पनि धेरै बोयफ्रेन्ड रहिसकेका छन्। यसअघि भारतीय फेमस क्रिकेटर विराट कोहलीसँग उनको अफेयर रहेको हल्ला चलेको थियो, तर तमन्ना यो हल्ला मात्र रहेको जनाउँदै आएकी थिइन्। यस्तै पाकिस्तानी क्रिकेटर अब्दुल रजाकसँग पनि उनको अफेयरको चर्चा चलेको थियो। उनी दुईजनालाई ज्वेलरी सपमा सँगै पनि देखिएका थिए। त्यस्तै युएसका एक डाक्टरसँग पनि उनको नाम जोडिएको थियो। एक अन्तर्वार्तामा तमन्नाले यसअघि आफू धेरै रिलेसनसिपमा रहेको बताउँदै त्यसमध्ये केही राम्रा र केही मतलबी व्यक्ति रहेको बताएकी छिन्। अब कुरा गरौँ तमन्ना र विजयको व्यक्तिगत जीवनको बारेमा। तमन्ना भाटिया एक भारतीय अभिनेत्री हुन्। उनी तेलुगु, तमिल र हिन्दी सिनेमामा आफ्नो कामको लागि धेरै परिचित छिन्। उनले 2005 मा हिन्दी फिल्म चाँद सा रोशन चेहरामा एक प्रमुख महिलाको रूपमा डेब्यू गरेकी थिइन् र त्यही वर्ष उनले श्रीबाट तेलुगुमा डेब्यू गरिन्। त्यसपछिको वर्ष केडीबाट उनले तमिलमा डेब्यू गरेकी थिइन्। तमन्नाले हालसम्म 86वटा फिल्म र 5वटा टेलिसिरियलमा काम गरिसकेकी छिन् भने हालसम्म एउटा कार्यक्रमको होस्ट गरिसकेकी छिन्। उनी अहिले 35 वर्षको भइन्। मिडिया रिपोर्ट अनुसार तमन्ना भाटियाको नेटवर्थ 120 करोड रुपियाँ छ भने उनी एउटा फिल्म खेलेको 4 देखि 5 करोडसम्म लिने गर्छिन्। त्यस्तै विजय वर्मा एक भारतीय अभिनेता हुन् जसले मुख्यतः हिन्दी चलचित्र र श्रृङ्खलाहरूमा काम गरेका छन्। विजयले Film and Television Institute of इन्डियाबाट स्नातक गरेका छन् भने त्यसपछि 2016 मा अपराध नाटक चलचित्र पिकबाट पहिचान बनाएका थिए। त्यसपछि उनले 2017 मा मिडिया क्लास अम्बाई, 2019 मा गली बोय र 2020 मा बागी 3 मा सहायक भूमिकाहरू खेलेका छन्। गली बोइजमा उनको अभिनयले उनलाई सर्वश्रेष्ठ सहायक अभिनेताको फिल्मफेयर पुरस्कारको लागि पनि मनोनयन गरिसकेको थियो। विजय 38 वर्षका भए। उनको नेटवर्थ 20 करोड रुपियाँ रहेको जनाइएको छ। उनी एउटा फिल्मको लागि 80 देखि 90 लाख रुपियाँ चार्ज गर्ने गर्दछन्। तपाईँको विचारमा सामाजिक सञ्जालमा चर्चामा रहेको विजय वर्मा र तमन्ना भाटियाको ब्रेकअपको खबर कतिको साँचो हो जस्तो लाग्छ? कृपया कमेन्टमा लेख्न पनि नबिर्सिनुहोला अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नबिर्सिनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।